दर्शक नमस्ते, नमस्कार सम्पूर्णलाई, मेरो मित्रहरू सम्पूर्णलाई नमस्ते है, सम्पूर्णमा नमस्ते छ। अब अहिलेको बसाइमा हामी चाहिँ यात्रा गरिरहेछौँ। अब हामी हिँडेको सम्पूर्णलाई हृदयबाट धेरै धेरै धन्यवाद छ है। अब चाहिँ मेरो दाइको रुमदेखि चाहिँ मेरो रुमसम्मको यात्रा हो आज चाहिँ है। सम्पूर्णलाई अहिले जानकारी गराएको छु। जतिजना अहिले आइरहेको छ तर नमस्ते छ है। छुट्टीको टाइममा चाहिँ यसो होइन दाइकोमा हिँडेको है त। सम्पूर्णलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु है। हेर्नु होला यस्तो छ अवस्था। झिम सानो नजिमको परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिकको परेली भुतुकै हुन्छु म। ला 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 ला। यो चाहिँ 18 नम्बर भन्छन् होइन, यो चाहिँ 18 नम्बरको चाहिँ घुटुङ ओरेर त्यहाँदेखि चाहिँ हामी हिँड्दैछौँ है त। ल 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 झिम झिम सानो नजिकको परेली भुतुकै हुन्छु म। झिम सानो नजिकको परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिकको परेली। यहाँ त बसेछ नि, यस्तो खाल्टो रहेछ नि, सकिएन नि, कस्तो कच्ची बाटो पऱ्यो नि हौ। यहाँ साउदीमा नि कच्ची बाटो छ कि, अनि कस्तो सुकी भयो नि। ले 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 उठ उठ, सबै नै कच्ची बाटो छ कि, गाह्रो छ हौ मलाई। यहाँ पनि कच्ची छ बाटो। उठ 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 उठ। सबै।
अब चाहिँ अलिकति राम्रो बाटोमा निस्क्यो है। अब यहाँदेखि हामी हाइवे चाहिँ जान्छौँ, तर आज चाहिँ निकै ट्राफिक छ जस्तो देखिरहेको छु है। यहाँ चाहिँ अब है निकै ट्राफिक देखिरहेको छु। आज निकै ट्राफिक देखिरहेको छु है। 10 बज्यो अहिले। अब टेलरहरू निस्किने टाइम हो, त्यही भएर के होला कि हेरौँ के कारणले अहिले ट्राफिक भयो भनेर। यतिखेर अलिक ट्राफिकै हुन्छ है, किनकि अब टेलर छ, टेलर निस्किने टाइम हो। अनि 10 बजीदेखि आज चाहिँ अलि म छिटै निस्केँ क्या, अलि पछाडि निस्केँ। त्यो पनि अब निन्द्रा लागिहाल्छ भनेर दाइको रुममा बसेपछि निन्द्रा लागिहाल्छ होइन, त्यो भएर नै चाहिँ चाहिँ कुखुरी हो होइन, टर्नेलभित्र हो, त्यही भएर यो यस्तो देखिन्छ है। देखिरहनु हुन्छ यहाँ। अहिले चाहिँ हामी तेल हाल्दैनौँ, तेल चाहिँ पहिला हालिसकेको है। यो चाहिँ 120को स्पिड हो। हामी चाहिँ अहिले ट्राफिक भएको कारणले त्यस्तै 80 समथिङ मात्रै कुदिरहेछ यहाँ चाहिँ होइन। अब यहाँ चाहिँ फेरि 120देखि कट्यो भने चाहिँ के गर्छ भने फाइन हान्छ होइन। त्यही भएर म चाहिँ अलिक कमै कुद्छु। कमै कुद्छु। सेकेन्ड ड्राइभ जाने हो, फर्स्ट ड्राइभ अलिकति लिने हो। यहाँ त नेपालभन्दा त ड्राइभिङ गर्न चाहिँ इजी छ है, सजिलो, सिधै हो है, कस्तो सिधो स्टियरिङ चाहिँ बस यसो पक्रेपछि सक्यो के। नेपालमा थुइँ उइँ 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 घुमाउनु पर्छ है। अनि अब नेपालमा चाहिँ अलिक गाह्रो नै हो ड्राइभ गर्नु।
बाइकले नै डिस्टर्ब गर्छ है नेपालमा चाहिँ। अब यहाँ त गाडी बाहेक अरू केही छैन, एक बेला यसो सोको लागि निकालेको हुन्छ बाइकहरू, त्यति मात्रै हो। त्यही जे छ साउदीमा मार्छ ड्राइभिङ गर्नु अलिकति लेफ्ट साइड ड्राइभिङ गर्नुपर्छ साउदीमा, त्यति मात्रै हो फरक। अनि त्यस्तो छ जिन्दगानीमा है। स्पिड चाहिँ फेरि खतरै स्पिडहरू हुन्छ है हाइवे चाहिँ है। सुरु सुरु हिँड्नेलाई चाहिँ अलि अब गाह्रो गाह्रो हुन्छ, अनि बारी भएपछि सजिलै नै हुन्छ, त्यति साह्रो गाह्रो चाहिँ हुँदैन है। अनि ट्राफिक चाहिँ अब नेपालको काठमाडौँ र यहाँ रियाद भनेको उस्तै उस्तै हो। काठमाडौँ छ नै यहाँ साउदी रियादमा पनि लास्टै काठमाडौँ जस्तै ट्राफिक टन्नै हुन्छ होइन। अब काठमाडौँमा पनि ट्राफिकै हुन्छ, त्यस्तो छ। तर अहिले चाहिँ काठमाडौँमा खासै त्यति साह्रो ट्राफिक हुँदैन, किनकि हाम्रो बालेन आएपछि अब चाहिँ ठुल्ठुलो झन् रोडहरू पनि बनाउँदैछ, ठुल्ठुलो है, बन्छ भन्ने छ। अनि पहिलेको भन्दा चाहिँ निकै अब अहिले हल भइसकेको छ। अहिले चाहिँ हाम्रो काठमाडौँमा पनि होइन, अब मेन सिटीमा पनि साथीहरू चाहिँ अलिकति होइन, अब अहिले चाहिँ हाम्रो जनताहरू पनि अलिकति बुझाकी भएर चाहिँ बुझ्ने भइसके। त्यही भएर बाटो पनि तलदेखि क्रस गर्दैन अहिले चाहिँ। अहिले चाहिँ ब्रिज छ भने माथि पुल बनाएको छ भने चाहिँ त्यो पुलमा नै तर्छ, पुलबाटै जान्छ, हिँड्ने बानी छ। त्यो चाहिँ साह्रै अति राम्रो लाग्यो, खुसी लाग्यो है। र पहिले पहिले चाहिँ तलदेखि बाटो काट्थ्यो पुरा होइन मान्छेले, अनि त्यो पुल बनाइसकेपछि चाहिँ माथिदेखि नै हिँड्ने बानी गरायो। त्यो चाहिँ यो मेरो साह्रै राम्रो लाग्यो चाहिँ। त्यसरी नै विकास होस् है नेपालकोले चाहिँ होइन। अनि अब हाम्रो साथीभाइ होइन, साथीभाइ दाजुभाइहरू पनि त्यसको जस नियम आफ्नो नियम राखेको पालना गरौँ भन्ने चाहिँ मेरो आग्रह छ। बाटो तलभन्दा माथिदेखि नै काट्नु होला भन्न चाहिँ चाहन्छु। पुल बनाइदिएछ भने त्यही पुल अनुसारमै हिँड्नु होला, हिँड्दा पनि जेब्रा क्रसिङबाटै हिँड्नु होला। त्यस्तो तलदेखि कट्नुपर्ने अवस्था छ भने, छैन माथि पुल छ भने चाहिँ माथि पुलबाटै हिँड्नु होला भन्न चाहन्छु। त्यसरी नै शिक्षित हुनु होला सम्पूर्णलाई होइन। बाटो मुनि फुलहरू नफ्यालिदिनु होला। कुनै चक्लेट खानुभएको छ भने होइन, चक्लेटहरू खानुभएको छ अथवा कुनै बिस्कुट खानुभएको छ, फुल छ, अनि केराहरू खानुभएको छ, केराको अब बोक्रा हुन्छ, सुन्तलाको बोक्रा हुन्छ, त्यो जताभावी नफ्याँक्नु होला भन्न चाहन्छु। अब यहाँ त जरिमाना धेरै छ, यहाँ त आजभोलि त 500 रियाल समथिङको जरिमाना छ यहाँ चाहिँ। साउदीमा चाहिँ त्यसरी फ्यालेको बाइचान्स तपाईँले पुलिसले देख्यो अथवा होइन नगरपालिकाले भेट्यो भने चाहिँ त्यसको जरिमाना दिन्छ त्यत्रो होइन। अनि अब नेपालमा पनि त्यस्तै आफूले आफूले नै शिक्षित हुनुहोला भन्न चाहन्छु। आफूले आफूले नै देश बनाउने हो, आफ्नो आफ्नो गाउँ नै आफूले नै बनाउने हो है। त्यही भएर त्यही हजुरमाझमा म यो टक्राउन चाहन्छु है। राम्रो गर्नलाई राम्रो सपोर्ट गर्नुपर्छ। आफू नै शिक्षित भएपछि नै त होइन हुने हो, देश बन्ने हो। अब यहाँ साउदीमा त अब प्रायः होइन विदेशी बाहिरकै मान्छेले नै अब शिक्षित बनाएका हुन्, अब देशमा बाहिरकैले बनाएका हुन् हो। अब किन त्यसरी भने भनेपछि चाहिँ होइन, अब त्यति साह्रो अब जान्ने बुझ्ने छैनन् यहाँ होइन, त्यति साह्रो थिएनन् पनि पहिले होइन, इङ्ग्लिसमा पनि त्यति आउँदैन थियो, अहिले चाहिँ आउँछ। किनकि यो चाहिँ अब पेट्रोलको खानी भएको कारणले चाहिँ निकैबाट चाहिँ उसले नै खानी निकालेको कारणले चाहिँ अहिले यो विकसित भएको हो। अनि रोडहरू यस्तो छ होइन, देखिरहेको भएको छ दिनरात पुरै होइन, यो लाइटहरू बलिरहेछ, यहाँनिर सक्नुहुन्छ तपाईँहरूले देखिराख्नु भएको छ बाटो कस्तो छ। यहाँ हेर्नुहोस् अब अहिले अघि चाहिँ होइन कच्ची बाटो थियो त्यहाँ त होइन, अघि चाहिँ त्यो चाहिँ तपाईँको गाउँ जस्तै हो, त्यहाँ चाहिँ पार्टीहरू हुने, गाउँको प्रोग्रामहरू हुने ठाउँ भएकोले त्यहाँ चाहिँ खासै अब बाटो ठाउँ एक ठाउँ मात्र त्यस्तो छ होइन, त्यो चाहिँ नयाँ बाटो निकालेको कारणले। अनि अब त्यहाँ चाहिँ अलिअलि त्यहाँ पनि बनाइरहेछ। अनि अब यहाँ चाहिँ हेर्नुहोस् हाइवेमा यस्तो रोड छ, कुदेको थाहा पाइँदैन, सडकलाई हेर्नुहोस् त्यस्तो छ। नेपाल पनि बन्न दिनुपर्छ। अहिले गर्दै छ। मलाई चाहिँ खुसी लागेको छ। हजुरलाई कस्तो लाग्यो? मलाई चाहिँ रविको काम अति मन परिरहेछ। रवि नै हाम्रो रवि दाई पनि सक्सेसफुल होस्, कसैले खुट्टा तान्ने नगर्नु होला भन्न चाहन्छु है। अनि हाम्रो बालेन भयो, अनि हाम्रो हर्कङ साम्पाङ राई हुनुभयो, यस्तै यस्तै व्यक्तिहरू अझै आउन् भन्न चाहन्छु। अनि देश बनुन् है, आफ्नो गाउँघरमा पनि उठाउँ, त्यसरी नै राम्रोसँग गर्दै जाउँ भन्न चाहन्छु। हेर्नुहोस्, यसरी घुम्तीमा छ कर्र सरर भनेर। नयाँ नयाँ मान्छे आएर ड्राइभिङको लागि अलिकति कन्फ्युजन हुन्छ, रोड कहाँ अलिकति कहाँ जान्छ कता जान्छ भनेर थाहा हुँदैन, किनकि अब उस्तै उस्तै बाटो हुन्छ, त्यही भएर साइनबोर्ड हेरेर जानुपर्छ है। अनि पुरानो पुरानो रोडमा चाहिँ अरबीहरू लेखेको हुन्छ, अनि अरबीमा कसरी बुझ्ने, बुझिँदैन, गाह्रो हुन्छ नयाँ मान्छेलाई। अब अहिले चाहिँ नयाँहरू यो रोडहरू छ, यसमा चाहिँ के अरे साइनबोर्डमा चाहिँ लेखेको हुन्छ, इङ्ग्लिस पनि छ अरबी पनि छ, त्यही भएर सजिलै हुन्छ त्यो साइनबोर्ड चाहिँ। अहिले यो नयाँ बाटोमा चाहिँ, पुरानो बाटोमा चाहिँ अरबी मात्रै छ है। हेर्नुहोस्, म अघि हिँडेको होइन, अब एकैछिनमा लगभग यो 25-30 किलोको बाटो हो, तर अब हामी पुग्न आँट्यौँ क्या, होइन पुग्न आँट्यौँ। अब कम्तीमा हिँडेको पनि 80को स्पिडले कुदेको छ। अघि त 100, 110 यस्तै यस्तै कुदेको थियो, अहिले चाहिँ अब 80को स्पिड होइन कि 60को स्पिड कुदिरहेछ। अनि अब यो चाहिँ फेरि 80को बाटो हो, अघि चाहिँ 120 थियो भने चाहिँ होइन, 120 भन्नुको कारण चाहिँ फेरि उसको स्पिडको लिमिट हो है। अब यो चाहिँ यो पनि 100को लिमिट हो है। अब त्यही पनि हामी अहिले 80सम्म कुदिरहेछ। अनि यस्तो 80कोसम्म कुदेपछि त कहाँ पुग्नु र है, थाहा भइहाल्छ नि। अनि अब हेर्नुहोस् सर है, यति सजिलो छ। हेर्नुहोस्, मान्छे हल्लेको छैन है, म हल्लेछु त, भन्नुहोस् त, म हल्लेको छुइनँ नि होइन, म हल्लेछु छैन नि होइन, त्यस्तो बाटो बनाएको छ है। तर हाम्रो नेपालमा चाहिँ याक रोडहरू है घचक घचक गर्छ होइन, हल्लिन्छ है। हेर्नुहोस् है, सरसँगले फेरि अब यो है बाटो दुईतिरै छ, आउने आउने छ, जाने जाने जाँदैछ, त्यस्तो बाटो बनाएको छ है। हेर्नु होला, ट्राफिक चाहिँ अब हुन्छ नै होइन, यस्तो ठाउँमा पनि यहाँ चाहिँ अब साइकल बाइक जस्तै हो यहाँ गाडी चाहिँ, एकजना एउटा गाडीमा एकजनै हुने हो। अब कोही कोही मात्रै अलिकति के अरे दुईजना तिनजना हुने हो, त्यहाँ पनि हुने भनेको अजनबी हो, अनि यो बाहिरकै मान्छे हुने हो। साउदीहरू त प्रायः एउटा गाडीमा एकजना नै हुन्छ, अनि अरू पनि एकजनै हुन्छ। कोही चाहिँ अजनबी, अब पनि हेर्नुहोस् है, बाहिरकै मान्छे हो, अरू अजनबी नै भन्छ होइन। हेर्नुहोस्, बाहिरको मान्छे अजनबी हुन्छ। हेर्नुहोस्, म अघि एउटा गाडीमा कुदिरहेको छु, यस्तो छ, अनि यो त साइकल जस्तै हो है, त्यस्तो छ। ल हेर्नुहोस् होइन, अब यहाँ चाहिँ लगभग यो एक्सिडेन्ट भएर चाहिँ बसेको गाडीहरू चाहिँ साइडमा ललाइहाल्छ होइन, एक्सिडेन्ट भयो भने। यहाँ फेरि एक्सिडेन्ट भयो भने तपाईँको भाग्ने जुत्ने होइन, त्यो के अरे लडाइँ गर्ने चलन छैन होइन। अनि यहाँको अब हात मिलाएर बस्छन् होइन, गफसफ गर्छन्, कुन के काम हो, जो कोही पनि होइन, कुन काममा आउनुभएको, कुन कम्पनी हो, के हो, सोधसाथ गर्दै गफ होइन, गफ गर्दै बस्छन् होइन। अनि चिया सिया पानी सानी पिउने, चिसो सिसो पिउने होइन गर्छन्। यहाँ त्यस्तो चलन छ, अति राम्रो लागेको छ, अति राम्रो छ है। त्यसको लागि चाहिँ झगडा सगडा, ए तैँले गल्ती गरिस्, ए गरिस्, ऊ गरिस्, मेरो नोक्सान भयो भनेर चाहिँ झगडा गर्ने त्यो चाहिँ छैन बानी। त्यो चाहिँ अति राम्रो खुसी लाग्छ। कि त्यस्तो यस्तो भइहाल्यो भने पनि बस्ने हो बरु। अनि त्यहाँदेखि यहाँ चाहिँ नाजिम भन्छ, नाजिम भनेको तपाईँको गाडीको इन्सुरेन्स हो है, इन्सुरेन्स हो। अनि त्यो इन्सुरेन्स चाहिँ आउँछ, त्यहाँ आएर उसले उ गर्छ है, टट्ट मिलाउँछ, अनि कसको गल्ती हो त्यसको गल्ती उसले पत्ता लगाउँछ अनि पठाइदिन्छ। अनि चाहिँ सक्यो है, गाडी बनाउने त्यस्तो चलन छ, खुसी लागेको छ है। अरे पनि होइन, अब हाम्रो नेपालमा पनि त्यस्तै होस्। अब यहाँ जस बाइचान्स मान्छे मारिहाल्यो भने पनि पऱ्यो नि होइन, त्यसरी के अरे गाडी जलाउने होइन, ड्राइभरलाई जलाउने मार्ने त्यस्तो चलन छैन। यहाँ मान्छे हानिहाल्यो भने पनि अथवा मारिहाल्यो भने पनि अनि अदालतले के गर्छ, सरकारले गभर्मेन्टले के गर्ने हो, त्यो नियम तपाईँले आफै गर्ने हो। जनताले गएर ढुङ्गा मुढा हान्ने होइन, कुट्ने पिट्ने होइन, त्यस्तो चाहिँ हुँदैन यहाँ चाहिँ। अनि यहाँ चाहिँ त्यस्तो हुन्छ, यहाँ चाहिँ पुलिस आउँछ, पुलिसले के गर्ने के गर्ने, कसो हो, कसरीको गल्ती हो, के कारणले कसरी हान्यो होइन, त्यस्तो हुन्छ यहाँ चाहिँ। अब यहाँ चाहिँ कुनै अब ठाउँमा त्यस्तो भइहाल्यो भने होइन, एक्सिडेन्ट भइहाल्यो भने त्यस्तो चलन छ। नेपालमा चाहिँ कुनै बाइचान्स त्यसरी अब एक्सिडेन्ट भयो केही भयो भने जनता नै उठेर चाहिँ होइन, त्यो अब उसको आमा मान्छे, आमा बाबु, दिदी बहिनी, काका काकी, भतिजा भतिजी है, अब दाजुभाइ आएको टक्कसँगले उठेर ढुङ्गा मुढा गर्ने, गाडी जलाउने त्यस्तो चलन छ। आन्दोलन भए पनि त्यही ढुङ्गा मुढा, आगो जलाउने, आगो बाल्ने होइन, गाडीहरू बाल्ने, तोडफोड गर्ने, अफिस तोड्ने फोड्ने गर्छन्। अब त्यो तोड्यो फोड्यो भने त्यो कसलाई घाटा त होइन, हामीलाई नै घाटा छ नि है। तर यहाँ चाहिँ त्यस्तो चलन छैन है, यहाँ चाहिँ अहिलेसम्म त्यस्तो छैन। त्यस्तो चाहिँ अब नियमले के हुन्छ त्यही अनुसारले हुनेछ। यहाँ चाहिँ त्यसरी गाडी जलाउने है, मारपिट गर्ने त्यस्तो चाहिँ छैन। अब त्यो नेपालमा हुन्छ, तर त्यो चाहिँ लागु चाहिँ हटाउनु होला, तपाईँहरू पनि शिक्षित हुनु होला। अब जनता जो कोही पनि, म चाहिँ त्यही भन्न चाहन्छु, जो कोही पनि त्यसरी नगराउनु होला भन्न चाहन्छु। त्यो के अरे त्यो ड्राइभरलाई मारेर होइन, त्यो गाडीलाई जलाएर त्यो मान्छे फर्किने पनि होइन, फर्किन्छ भने भन्नु होला होइन। त्यसको अब के कस्तो छ, के नियम छ, कति वर्ष जेल बस्ने हो होइन, कति क्षतिपूर्ति तिराउने हो, हो त्योतिर लाग्दा चाहिँ राम्रो हुन्छ, उचित उचित हो नियम कानुन अनुसारले है। त्यसो भए भन्न चाहन्छु अब सम्पूर्णलाई है। अहिले त्यस्तो केही परिरहेकोमा तपाईँहरू जसो जुलुस गर्नु भएको छ, गाडी तोड्नु भएको छ, फोड्नु भएको छ, गाडीहरू जलाउनु भएको छ, उनीहरूलाई मात्रै भनेको छु, अरूलाई होइन है। यो चाहिँ म चाहिँ त्यस्तो भन्न चाहन्छु हजुरहरूलाई है। कस्तो लाग्यो कमेन्ट बक्समा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ है, सक्नुहुन्छ है, सरसुझाव गर्न सक्नुहुन्छ है। अनि गाडी चलाउँदा पनि के अरे जाँड रक्सीहरू खाएर नचलाइदिनु होला भन्न चाहन्छु है। ध्यान दिएर गाडीतिर ध्यान दिएर चलाउनु होला, अनि मोबाइलतिर पनि ध्यान नदिनु होला भन्न चाहन्छु है। ड्राइभिङ गरिराख्नु भएको छ अनि फोन चलाउनुहुन्छ, अनि फोन चलाएपछि तपाईँको ध्यान फोनतिरै हुन्छ, अनि त्यहाँदेखि एक्सिडेन्ट हुन्छ है। नेपालमा त्यस्तो हुन्छ अनि यहाँ पनि त्यस्तो हुन्छ। यहाँ पनि कति फोन चलाएर चाहिँ एक्सिडेन्ट भएकोहरू रेकर्ड छ। त्यही भएर यहाँ चाहिँ फोन चलायो भने है, चलायो भने के हुन्छ भने त्यो क्यामेराले खिच्छ, अनि क्यामेराले आफै त्यो फाइन जरिवाना दिइहाल्छ। क्यामेराले लिएपछि फोटो लिन्छ, अनि स्पिडमा पनि स्पिड पनि त्यो कन्ट्रोल भएन भने अनि गाडी एक्सिडेन्ट हुने सम्भावना, मर्ने सम्भावनाहरू हुन्छ। त्यही भएर त्यो स्पिडको पनि यहाँ चाहिँ क्यामेरा राखेको हुन्छ है, क्यामेरा बनाइराखेको हुन्छ। त्यही भएर अनि यहाँ चाहिँ जो कोही पनि स्पिडमा नजाउँ, आफ्नो कन्ट्रोलमा जाउँ है। पानी परेको बेला अझै डेन्जर हुन्छ, नेपालमा होस् विदेशमा होस् जस्तै पनि पानी परेको बेला स्लो जानु होला, कन्ट्रोलमा चलाउनु होला भन्न चाहन्छु हजुर सम्पूर्णलाई होइन, गाडी चलाउने साथीहरूलाई है। अनि त्यस्तै छ जिन्दगानीमा है। म चाहिँ आग्रह गर्न चाहन्छु। अनि सिग्नल नतोड्नु होला। यहाँ चाहिँ सिग्नल तोडेको बापत चाहिँ लगभग नेपालको 1 लाखभन्दा बढी है तिराउँछ यहाँ चाहिँ जरिवाना। अनि नेपालमा पनि सिग्नलहरू नतोडिदिनु होला भन्न चाहन्छु। यहाँ पनि यसरी ट्राफिक नै हुन्छ है, होइन हुनु चाहिँ नहुने होइन, हुन्छ। सुतेर गाडी चलाउँछ, यो मोबाइलमा ध्यान दिन्छन् अनि गाडीहरू कहाँ कुदेछ कुदेको छैन त्यो थाहै पाउँदैन है। अनि अब त्यही भएर चाहिँ मोबाइलमा चाहिँ ध्यान दिनु हुँदैन है, म चाहिँ त्यही भन्न चाहन्छु जो कोही पनि है। विदेशमा त अब झन् होइन, अब आफ्नो फ्यामिली छोडेर आएका हुन्छौँ, त्यही भएर फ्यामिलीकै लागि पनि होइन हामीले सुरक्षितसँगले गर्नुपर्छ। आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ होइन, श्रीमान श्रीमतीहरू हुनुहुन्छ, त्यही भएर केयर गर्नु होला भन्न चाहन्छु है। त्यही भन्दा भन्दै हामी बोल्दा बोल्दै पनि है तपाईँहरूले यतिसम्म साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हृदयबाट भन्न चाहन्छु। अहिले हामी यो सिङ्गलमा आइपुग्यौँ, अब चाहिँ मेरो रुममा पुग्न आँट्यौँ है। मेरो चाहिँ बेस्ट अब फ्रेन्ड पनि बेस्ट दाइ पनि हो उहाँ चाहिँ होइन, उहाँको रुमबाट चाहिँ म अहिले आएको भर्खर है। अनि त्यही भएर अहिले अब आइपुग्यो भन्दा भन्दै होइन, बोल्दा बोल्दै अब यति छिटो हुन्छ यो बाटो। लगभग 25 किलोमिटरको बाटो हो, 25 किलोमिटर पर्छ है। तर पनि हामी कति मिनटमा आयौँ आफै गेस गर्नु होला है, कति टाइम लाग्यो होला भनेर। यहाँ चाहिँ अलिकति म चाहिँ अब यहाँ चाहिँ अलिक के अरे ट्राफिक नै हुन्छ। यो चाहिँ मेन सिटी हो है, मेन सिटी हो यो चाहिँ, रियादको मेन सिटी हो, साउदीको रियादको मेन सिटी हो। त्यही भएर अनि अब त्यही भएर अलिक ट्राफिक नै हुन्छ। गाडी पनि अलि अब ट्रेलरहरू निस्किन्छन् र अलिक ट्राफिक नै हुनुहुन्थ्यो र पनि भरे भरे त भएन खासै होइन। बाटो त्यस्तो चिल्लो हुन्छ, त्यो पनि 5 लाइन गाडी कुद्छ, 5 लाइन गाडी कुदेपछि सकिगयो नि होइन। अब यहाँ 5 लाइनको गाडी, अब नेपालमा चाहिँ अब 5 लाइन त के, अब अहिले भर्खर भर्खर चाहिँ इटहरीतिर होइन त्यतातिर चाहिँ 4 लाइनको बाटो बन्दैछ। कोही कोही ठाउँमा चाहिँ अब गाडी रोकेर मात्र दुईवटा गाडी छिर्दैन, त्यस्तो खालको पनि रोडहरू छ। त्यहाँको बासिन्दाहरू अलिक राम्रो होस् भन्न चाहन्छु, विकासतिर लागौँ भन्न चाहन्छु। हेर्नुहोस् है, यहाँ चाहिँ यस्तो छ होइन। साइड मात्रै कुद्ने हो। नेपालमा त एउटै बाटोमा दुईवटा गाडी कुद्छ होइन, त्यतिखेर पनि आफ्नो साइड च्यापेर हिँड्नु होला, गाडी फ्री छ भनेर पनि नगर्नु होला होइन। अब कुनै गाडी अपोजिट साइडदेखि आएको छैन भनेर नसोचेर चाहिँ बिचमा गाडी नकुदाउनु होला, आफ्नो ट्र्याकमा चलाउनु होला, आफ्नो साइडतिर मात्रै चलाउनु होला। त्यसो चलामा बाइचान्स उतादेखि स्पिड त्यस्तो गाडी आइहाल्यो भने पनि गाडी जोगिन्छ आफ्नो। धन्यवाद भन्दै अहिलेलाई चाहिँ यो भिडियो यहीँ समाप्त हुन्छ र सम्पूर्णलाई thanks for watching, bye bye, see you next video. Okay, bye bye सम्पूर्णलाई thanks for watching and comment गर्नु नबिर्सिनु होला, लाइक गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, बाई बाई।